ओम घृणि सूर्याय नमः। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भोलि रवि सप्तमी व्रत परेको छ, अत्यन्त पावन दिन। यो पावन दिनमा मौन भएर नबोलिकन एक काम गरे शास्त्रको वचन छ, अथाह जीवनमा पुण्य प्राप्त गर्न सकिन्छ। त्यसैले के गर्ने के नगर्ने, के गर्नु पर्दछ भन्ने शास्त्रीय वचन रहेको छ। पूरा जानकारी दिनका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम तिथि मितिको बारेमा म चर्चा गर्छु। विक्रमसम्म 2082 साल वैशाख 7 गते आइतबार, अंग्रेजी मिति अनुसार सन् 2025 अप्रिल 20 तारिकको पावन दिनमा अष्टमी व्रत पनि अनि रवि सप्तमी व्रत पनि एकै दिन परिरहेको अवस्था छ। अब हजुरहरूले विक्रमसम्म 2082 साल नव वर्षलाई पनि मनाइसक्नु भएको छ। अब विक्रमसम्म 2082 साल आफूलाई राम्रो होस् भनेर सूर्य भगवानसँग आशीर्वाद माग्नका लागि अत्यन्त राम्रो समय आएको छ। त्यसैले वैशाख महिना त्यसै पनि स्नान दानका लागि अत्यन्त पवित्र पावन महिना। हामीले महात्म्य कथा वैशाख महात्म्य श्री स्कन्द पुराण अन्तर्गत राखिरहेका छौँ। हजुरहरू धेरैजनाले श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। अब यसमा पनि रवि सप्तमी परेर राम्रो संयोग, त्यसमा पनि 7 गते, गते अनुसार पनि, तिथि अनुसार पनि, बार अनुसार पनि अत्यन्त पावन दिन रहेको छ। आइतबार सप्तमी तिथि पर्नुलाई रवि सप्तमी भनिन्छ। अब ब्रह्म पुराणमा लेखिएको छ कि मानिसले भक्ति भावले कुनै पनि पूजा वा यज्ञ गर्दा सूर्यलाई अर्घ्य नदिकन, भनेको सूर्य भगवानलाई जल नदिकन गर्दछौँ भने कुनै पनि यज्ञ कुनै पनि पूजा आजा भने त्यो यज्ञ त्यो पूजा पूर्ण फलदायी हुँदैन। यदि नदिकन सूर्यलाई अर्घ्य नदिकन गरेको कुनै पनि पूजा कुनै पनि यज्ञले हामीलाई पूर्ण शुभ फल दिन सक्दैन। त्यसैले सूर्य नारायणले हामीले गरेको कर्मलाई, त्यो पुण्यलाई लाखौं लाख बढाइदिनुहुन्छ। त्यसै कारणले हामीले गरेको जुन नित्य बिहान गायत्री मन्त्र जाप छ, गुरु मन्त्र जाप छ, अथवा नित्य हामीले गरेको जो पूजा छ, हो त्यो पूजाको करोडौँ गुणा हामीलाई पुण्य मिलोस्, हामीलाई थोरै पुण्य मिल्थ्यो भने त्यसको अथाह पुण्य मिलोस् भन्नका लागि सूर्य नारायणलाई जल अवश्यमेव प्रदान गर्नुपर्दछ। अब वैज्ञानिक कारण पनि छ। हामीमा भिटामिन डी को कम भइरहेको छ भने सूर्यको बिहानको जो किरण छ त्यो हाम्रो शरीरमा पार्नाले हामीलाई अथाह शक्तिको सञ्चार हुन्छ, भिटामिन डी पनि प्राप्त हुन्छ सहज मात्रामा, पैसा पनि नपर्ने, हेर्नु त धन पनि खर्च गर्न नपर्ने, तर अलिकति हामीले गरेको कर्मले हाम्रो शरीर नै बलियो हुने, हामीले गरेको पुण्य नै अथाह वृद्धि हुने, त्यस्तो अत्यन्त सरलतम विधि, अत्यन्त राम्रो कर्म तपाईँ हाम्रो वैदिक सनातन धर्मभित्र छ। यद्रव्यम नरो भक्त्या आदित्या प्रेक्षति, हेर्नु त कति राम्रो कुरा छ। सहस्रस्य मुता माधव भास्कर, यी कुराहरू रहेका छन्। सूर्यलाई अर्घ्य त्यसैले हामीले दिनुपर्दछ। हाम्रा पूर्वजहरू पनि प्रसन्न बन्नुहुन्छ अरे। पितृ जस्तै सूर्य भनेको आत्माको कारक, सूर्य भनेको पिताको कारक, पितृको कारक। त्यसैले पितृ दोष छ कुण्डलीमा, गुरुहरूले भन्नुभएको छ भने प्रतिदिन प्रत्येक दिन सूर्यलाई जल दिनु यो अत्यन्त शुभ हुन्छ। त्यसमा पनि रवि सप्तमीको दिनमा व्रत बस्नाले त पितृहरूको पनि सन्तुष्टि र कोही प्रेत बनिराख्नु भएको छ भने प्रेत पनि पितृ बन्ने, पितृलाई पनि आत्मसन्तुष्टि मिल्ने अथवा पितृ तृप्ति मिल्ने, अनि हामीलाई आत्मसन्तुष्टि मिल्ने, पितृलाई तृप्ति मिल्ने, अनि पितृले दिएको आशीर्वादले तपाईँ हाम्रो धनमा सह अनि हामीले गरेको चाहिँ कर्मले गर्दा सन्तति आदिलाई पनि राम्रो, यी सबै सबै कुराको पुण्य फल हामीलाई मिल्ने। त्यसैले सूर्य नारायणको पूजा आजना हामीले गर्नुपर्दछ। त्यसैले सूर्य नारायणको पूजा अर्चना हामीले प्रत्येक दिन, त्यसमा पनि रवि सप्तमीको दिनमा छुटाउनु हुँदैन। ग्रन्थमा महर्षि वेदव्यासजीले भन्नुभएको छ, जाह्नवी स्नान मात्रेण गोसहस्र फलम लभेत अमावा सोमवारेण रविवारेण सप्तमी। भनिएको छ कि आजको दिन रवि सप्तमीको दिनमा मौन भएर ध्यान स्नान गर्नाले हजारौं गोदान गरेको पुण्यफल मिल्दछ। सोमवारेण, जस्तै सोमवती अमावस्या भनेको सोमबारे औँसी, अनि आइतबार युक्त सप्तमीको दिनमा, रवि सप्तमीको दिनमा जसले मौन भएर स्नान गर्नुहुन्छ भने उहाँहरूले हजारौं हजार गौदान गरेको पुण्यफल सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ। अञ्जनी माता हैन र, अनि भगवान राम, अर्जुन आदिले पनि सूर्यको उपासना गर्नुभएको थियो। धर्मराज युधिष्ठिरले अक्षय पात्र प्राप्त गर्नुभएको, अत्यन्त धेरै धेरै महिमा रहेको छ सूर्य नारायणको। सत्राजितले नित्य 8 भार सुन उत्पादन गर्ने मणि प्राप्त गरेका थिए सूर्यको उपासनाबाट। त्यसैले सूर्यको उपासनाबाट, सूर्यको किरणबाट हामीलाई प्राप्त नहुने के छ र संसारमा? त्यसैले सूर्य उदाएनन् भने हामी अन्धकारमा रहन्छौँ। हामीले केही न केही प्रकृतिको संरक्षणका लागि कर्म गरियो भने मात्र प्रकृतिले हाम्रो संरक्षण गर्दछन्। कुण्डलीमा सूर्य ग्रह खराब छन्, 4, 8, 12 मा चाहिँ भावमा छन्, टाउको दुख्ने चिन्ता छ, मानसिक तनाव, फ्रस्ट्रेसन, डिप्रेसन छ भने मुटुको रोग, हृदय, हड्डीमा समस्याहरू, यी विविध कुराहरूको समाधान पनि सूर्यको किरणबाट हुने गर्दछ। त्यसैले सौभाग्य प्राप्त गर्न चाहने नारीहरूले, सन्तति आदिको पढाइ राम्रो होस् भन्न चाहने अभिभावक वर्गले, अनि आफ्नी श्रीमतीलाई, सन्तानलाई पनि राम्रो होस् भन्ने पुरुषले अवश्यमेव सूर्यको उपासना गर्नुपर्दछ। के गर्ने त प्रमुख भन्दा बिहान उठेर मौन भएर स्नान गर्ने, नबोलिकन बिहान स्नान गर्ने, अनि स्नान गरिसकेपछि हजुरहरूले रातो वस्त्र लगाउन सक्नुहुन्छ, निधारमा रातो चन्दन टीका लगाउने, गलामा माला लगाउने, अनि आफूले नित्य कर्म बिहानै सूर्योदयभन्दा अगाडि नित्य कर्म गर्दै हुनुहुन्छ, मन्त्र जाप पूजा पाठ गर्दै हुनुहुन्छ भने त्यो सक्ने, अथवा होइन सूर्योदय पछाडि नित्य पूजा पाठ गर्ने गर्नुभएको छ भने हजुरहरूले स्नान पछाडि सूर्यलाई जल दिने, नित्य पूजा पाठ बिहानै सक्नुभएको छ भने पूजा पछाडि पनि सूर्यलाई जल दिन सकिन्छ।
अथवा सूर्योदय पछाडि भन्नुको मतलब यस दिन बिहानको 5:37 सूर्य उदयको समय छ। त्यस पछाडि हजुरहरूले आफ्नो ठाउँ अनुसार सूर्य पूर्वबाट उदाउँदै गरेको समयमा बिहान हजुरहरूले 9 बजीसम्म सूर्यलाई जल दिन सक्नुहुनेछ, बिहानको 5:37 उता।
हजुरहरूले तामाको कुनै पनि पात्र लिनुहोला, त्यहाँनिर रातो पुष्प राख्ने, जल भर्ने अनि रातो अक्षता चन्दन राखेर ओम राम ह्रीम रोम रैम रोम रह श्री सूर्याय नमः भनेर हजुरहरूले सूर्यलाई जल दिनुहोला पूर्वपट्टि फर्किएर। यो बुढी अम्ला र चोर अम्लालाई स्पर्श नगराइकन यसरी हजुरहरूले कुनै पनि पात्रबाट, तामाको पात्रबाट सूर्यलाई जल दिनुहोला। अब यो मन्त्र आएन भने के गर्ने भन्दा ओम घृणिः सूर्याय नमः यो मन्त्र जाप गर्दै, यो मन्त्रको उच्चारण गर्दै सूर्यलाई जल दिनुहोला। अर्को पनि मन्त्र रहेको छ, ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहणार्घ्यं दिवाकर भनेर पनि हजुरहरूले सूर्यलाई जल दिन सक्नुहुन्छ। यो सूर्यलाई जल दिने मन्त्र पनि हो। ओम ह्रीं घृणिः सूर्य आदित्य क्लीम ओम यो मन्त्र उच्चारण गरेर पनि हजुरहरूले सूर्यलाई जल दिन सक्नुहुनेछ। अथवा यो मन्त्रको जाप गर्नुहोला, त्यस पछाडि पूर्वपट्टि फर्किने, टक्क सूर्यको किरण शरीरमा परोस् अनि हजुरहरूले ओम घृणिः सूर्याय नमः यो मन्त्रको जाप गर्नुहोला। अब व्रतको थालनी गर्ने कि नगर्ने, हजुरहरू धेरैजनाले यो प्रश्न सोध्नुहुन्छ। रवि सप्तमीको दिनदेखि नयाँ व्रतालुहरूले व्रत थालनी गर्न चाहनुहुन्छ भने मजाले हजुरहरूले व्रतको थालनी गर्न सक्नुहुन्छ। तर हजुरहरूले चाहिँ व्रतको म थालनी गर्दिनँ, यो आइतबारको मात्रै अथवा रवि सप्तमीको मात्रै व्रत बस्छु भन्दै हुनुहुन्छ भने पनि हजुरहरूले सङ्कल्पपूर्वक बिहान आफूले सङ्कल्प गरेर म आजको दिनदेखि फलानु ठाउँमा बस्ने, फलानु नाम गरेकी अथवा गरेको, फलानु गोत्र भएको अथवा भएकीले आजको दिनदेखि मैले चाहिँ आइतबारको व्रत बस्नेछु भनेर हजुरहरूले सङ्कल्पपूर्वक जल भगवानको छेउमा छोडेर व्रतको थालनी गर्न सक्नुहुनेछ। व्रतालुहरूले दिनभरि आफूले शुद्ध रहनुपर्दछ। दिउँसो आफूले सुत्नु हुँदैन व्रत लिइसकेपछि, अनि हात खुट्टाका नङहरू व्रतको दिनमा काट्न हुँदैन, केश काट्न हुँदैन, अभक्ष्य चिजहरू खान हुँदैन। अघिल्लो दिनदेखि नै विभिन्न अखाद्य चिजहरू जस्तै मद्य, मांस, लसुन, प्याज आदि सबै कुराहरूलाई त्यागेर भोलिपल्ट त व्रत आइतबार त बसिहाल्नुहुन्छ, अघिल्लो दिनदेखि नै शुद्ध रहनुपर्छ। अनि अझ भोलिपल्टसम्म पनि हामी शुद्ध भइयो भने अत्यन्त राम्रो हुन्छ। सके त जहिले शुद्ध बस्न त राम्रो हो नि, आफूले शुद्ध अन्न मात्र खाने हो। त्यसरी हजुरहरूले बस्नुभयो भने त जहिलेलाई राम्रो, तर व्रतको दिन त अन्न पनि खान भएन, वर्षको अब भात खान भएन। हजुरहरूले फलफुलहरू खान सक्नुहुन्छ, दुधहरू खान सक्नुहुन्छ, नुन खानु हुँदैन, शरीरमा तेल लगाउनु हुँदैन। अब सक्दै सकिएन, प्रेसर लो भयो भने बेलुका हजुरहरूले घाम सूर्य अस्ताइसकेपछि आफूले धेरै राति पनि नबनाइकन सूर्य अस्ताइसकेपछि साँझमा पनि होइन, साँझ टरिसकेपछि एक छाक सक्दै सकिएन भने भोजन पनि खान चाहिँ सकिन्छ। हजुरहरूले आफूले आइतबारको व्रत बस्दै हुनुहुन्छ भने यो तरिकाले व्रत बस्न सक्नुहुन्छ। अनि भोलिपल्ट आफूले व्रत बसिसकेपछि केही दान दक्षिणा आफूले मान्ने गुरुहरूलाई गराउनुहोला, केही सिधा दानहरू पनि गराउन सक्नुहुन्छ। त्यो तरिकाले व्रत बस्दै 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 गएर आफूले कतिवटा व्रत बस्ने सङ्कल्प गर्नुभएको छ, अब यतिवटा भनेर सङ्कल्प भर्सक नगर्नुहोला। अब भरे बिचमा टुटफुट हुन सक्छ अथवा बिचमा चाहिँ विभिन्न कारणले व्रत रोकिन सक्छ। त्यसैले मैले आजको दिनदेखि व्रत आरम्भ गरेको छु, जहिलेसम्म म सक्छु तहिलेसम्म बस्छु भनेर आफूले त्यो भाव लिएर अगाडि बढ्नुभयो भने अत्यन्त अत्यन्त शुभ हुनेछ, राम्रो हुनेछ। आफूले अब हजुरहरूले व्रत बसिसकेपछि मन्त्रको जाप गर्ने, सत्कथाहरू भगवानका गुणानुवादहरू सुन्ने, त्यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। आफूले अरू केही भएन भने पनि देश परदेशमा हुनुहुन्छ भने पनि आइतबार आइतबार म शुद्ध खान्छु, आइतबार आइतबार म चाहिँ सूर्यलाई जल दिन्छु, सूर्यको किरण म आधी घन्टा एक घन्टाको लागि भए पनि शरीरमा पार्छु भनेर बिहान आफूले सूर्योदयको समयमा सूर्यको किरण आफ्नो शरीरमा पार्नुहुन्छ भने पनि आत्मबल र हिम्मत बढ्नेछ र तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा पनि राम्रो हुँदै जान्छ। अब 82 साललाई शुभ बनाउनु छ, आफूलाई राम्रो होस् भन्नका लागि अब नयाँ वर्षको सुरुवातमा नै हामीलाई सबैभन्दा राम्रो व्रत रवि सप्तमीको व्रत आएको छ। त्यसैले हजुरहरूले रवि सप्तमीको व्रत बस्न सक्नुहुन्छ, अष्टमीको व्रत पनि हुनेछ। हजुरहरूले यो तरिकाले अगाडि बढ्नुहोला र यो ज्ञान अरूलाई पनि प्रचार गरिदिनु होला ताकि यो ज्ञान अरूलाई पनि मिलोस्, सबै सबैलाई राम्रो होस्। जय श्री हरि। हजुरहरूले अब यो रवि सप्तमीको दिनदेखि व्रतको आरम्भ गर्न चाहँदै हुनुहुन्छ भने थालनी गर्न हुन्छ कि हुँदैन? हजुरहरू आइतबारको व्रत बस्नेहरूले के कसरी व्रत बस्ने, के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, अनि व्रत बसिसकेपछि दिउँसो के के कुरा गर्न हुँदैन, हजुरहरूले यी सबै सबै कुराको जानकारी पनि यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ ताकि हजुरहरूले धेरै लाभ पनि लिन सक्नुहुन्छ, जीवनभरि काम लाग्ने कुरा पनि हजुरहरूले ज्ञानका रूपमा यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले पुरा भिडियो हेर्दै अगाडि बढ्नुहोला र यस्तै महत्त्वपूर्ण जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नु भयो भने हजुरहरूलाई अरू अरू जानकारी पनि सहज रूपमा प्राप्त गर्न सहज हुनेछ।